साथीहरू नमस्कार, नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सिआरई इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको हाम्रो भिडियो पनि सिटिभिटीसँगै सम्बन्धित रहेको छ र सिटिभिटी अन्तर्गत सम्पूर्ण कार्यक्रमहरूको चाहिँ फर्म खुलाइसकेको छ। सिटिभिटी अन्तर्गत पेइङ स्कलरसिप र स्पेसल स्कलरसिपको फर्म चाहिँ आज सूचना प्रकाशित गरेको छ। आज हामीले कुरा गर्ने चाहिँ स्पेसल स्कलरसिपको बारेमा रहेको छ। त्यो कस्तो खालको हो र त्यसमा चाहिँ कति कोटा रहेको छ त्योसँग सम्बन्धित रहेर चाहिँ कुरा गर्नेछौँ। पहिला सुरुमा चाहिँ यो स्पेसल स्कलरसिप अन्तर्गत चाहिँ के के पर्छ त त्यो बुझौँ, अनि त्यसपछि चाहिँ हामी अर्को सूचनाको बारेमा चाहिँ कुरा गर्नेछौँ। र प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रम चाहिँ यो सिटिभिटीले चाहिँ सञ्चालन गर्छ। एउटा स्कलरसिप हुन्छ, एउटा स्पेसल स्कलरसिप हुन्छ, अर्को भने फुल पेइङ हुन्छ। यो तिनवटा चाहिँ क्याटेगोरी अन्तर्गत चाहिँ फर्म खोल्ने गर्दछ सिटिभिटीले। र प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रम अन्तर्गत चाहिँ अध्ययनका लागि चाहिँ सामुदायिक र संस्थागत विद्यालयबाट चाहिँ अध्ययन गरी न्यूनतम शैक्षिक तथा अन्य योग्यता पुगेको नेपाली नागरिकहरूले चाहिँ आवेदन दिन सक्नेछन् भन्छ हैन। त्यसमा चाहिँ के के पर्दछ भने कमा चाहिँ दलित, मुस्लिम, विपन्न तथा सीमान्तकृत समुदायका विद्यार्थीका लागि चाहिँ प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कोटामा चाहिँ फर्म खोल्ने गर्दछ। र नेपाल सरकारको स्वीकृत वार्षिक बजेट तथा कार्यक्रममा व्यवस्था भए बमोजिम चाहिँ परिषदले चाहिँ दलित, मुस्लिम, विपन्न र सीमान्तकृत समुदायका छात्राहरूलाई चाहिँ प्री डिप्लोमा तह र डिप्लोमा तह, प्रमाणपत्र तहका लागि चाहिँ विभिन्न कार्यक्रमहरूमा चाहिँ विशेष छात्रवृत्ति चाहिँ प्रदान गर्ने गर्दछ। र स्वीकृत वार्षिक बजेट तथा कार्यक्रम बमोजिम चाहिँ छात्रवृत्ति प्रदान गर्ने तह, कार्यक्रम, कोटा तथा शिक्षालय निर्धारण चाहिँ प्राविधिक शिक्षामा आवश्यक छात्रवृत्ति व्यवस्थापन कार्यविधि चाहिँ 2079 बमोजिम चाहिँ समितिले गर्दछ। र उक्त समितिले स्वीकृत गरे बमोजिम कार्यक्रमहरूमा प्रशिक्षणका लागि प्रशिक्षार्थी छनौट तथा भर्ना प्रक्रियामा परीक्षा नियन्त्रण कार्यालयबाट चाहिँ यो हुने गर्दछ। अब हामी यसभन्दा पछाडिको भिडियोहरूमा यो प्राविधिक शिक्षा आवश्यक छात्रवृत्ति व्यवस्थापन कार्यविधि 2079 पनि हामी हेर्नेछौँ। त्यसमा के के रहेको छ त्यो पनि हामीले चाहिँ हेर्नेछौँ। र अर्को भनेको कस्तो हुन्छ भने एउटा चाहिँ दलित, मुस्लिम, विपन्न तथा सीमान्तकृत समुदायको विद्यार्थीहरूले पाउने भयो एउटा छात्रवृत्ति। अर्को भनेको चाहिँ प्राविधिक शिक्षालयको संस्थागत पहुँच नपुगेको स्थानीय तहमा स्थायी बसोबास गर्ने विद्यार्थीहरूका लागि पनि यो विशेष छात्रवृत्ति चाहिँ सिटिभिटीले प्रदान गर्छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपाल सरकारबाट चाहिँ स्वीकृत वार्षिक बजेट तथा कार्यक्रममा व्यवस्था भए बमोजिम चाहिँ परिषदले प्राविधिक शिक्षाको संस्थागत पहुँच नपुगेका पालिकामा स्थायी बसोबास गर्ने छात्र छात्राहरूलाई चाहिँ प्री डिप्लोमा र डिप्लोमा प्रमाणपत्र तहका विभिन्न कार्यक्रमहरूलाई चाहिँ विशेष छात्रवृत्ति प्रदान गर्ने गर्दछ। यो पनि कस्तो हुन्छ भन्दा स्वीकृत वार्षिक बजेट तथा कार्यक्रम बमोजिम छात्रवृत्ति प्रदान गर्ने तह, कार्यक्रम, कोटा तथा शिक्षालय निर्धारण प्राविधिक शिक्षामा पहुँच नपुगेको स्थानीय तहबाट लक्षित प्राविधिक शिक्षालयमा आवश्यक छात्रवृत्ति व्यवस्थापन कार्यविधि 2079को बमोजिम समितिले गर्नेछ। र उक्त समितिले चाहिँ स्वीकृत गरे बमोजिमको कार्यक्रम चाहिँ प्रशिक्षणका लागि प्रतिष्ठाची छनौट तथा भर्ना प्रक्रिया परीक्षा नियन्त्रण कार्यालयबाट चाहिँ हुनेछ भनेर चाहिँ यो भर्ना निर्देशिकामा चाहिँ लेखिएको छ। अब हामी आजको भिडियोमा कुरा गर्न लागेको चाहिँ यो दलित, मुस्लिम, विपन्न र सीमान्तकृत समुदायका छात्र छात्राहरूलाई प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रम अन्तर्गत प्री डिप्लोमा तथा डिप्लोमा प्रमाणपत्र तहका कार्यक्रमहरू निःशुल्क अध्ययन गर्न भर्ना प्रक्रियाका लागि अनलाइन आवेदन चाहिँ को लागि चाहिँ सूचना चाहिँ प्रकाशित गरेको छ। आज हामी त्यसै विषयमा चाहिँ कुरा गर्नेछौँ। हामीले यस भिडियोमा चाहिँ के के कुरा समेट्नेछौँ भन्दाखेरि कुन कार्यक्रमको लागि कति सङ्ख्यामा खुलेको छ, न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ र आवेदन फारम चाहिँ हामीले कसरी भर्न सक्छौँ, कहाँबाट भर्न सक्छौँ र कहाँबाट भर्न सक्छौँ, शुल्क के छ, शुल्क कति लाग्छ र आवश्यक कागजातहरू के के हुन् हैन, छनौट प्रक्रिया कस्तो हुन्छ र के के सुविधा पाउँछ त, त्योसँग सम्बन्धित रहेर चाहिँ हामी कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो अलि लामो हुनसक्छ, भिडियो अन्तिमसम्म हेरेर यो सम्बन्धी तपाईँहरूले डिटेल बुझ्न सक्नुहुनेछ। र योभन्दा पछाडि हामी यो प्राविधिक शिक्षामा चाहिँ पहुँच नपुगेका स्थानीय तहहरूका लागि विशेष छात्रवृत्तिको कुरा गर्नेछौँ। यो पार्ट 1 भिडियो हुनेछ, पार्ट 2 पार्ट 3 गरेर यसरी चाहिँ आउनेछ र च्यानल सब्सक्राइब गरेर राख्नुहोला। र यो दलित, मुस्लिम र विपन्न सीमान्तकृत छात्राहरूको प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रमको सूचना चाहिँ आज चाहिँ प्रकाशित गरेको छ। यो 2082 4/9 गते चाहिँ यो गोरखापत्रमा चाहिँ प्रकाशित गरेको हो र 10 बजे पछाडि चाहिँ सिटिभिटीले आफ्नो वेबसाइटमा पनि राख्नेछ। र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको चाहिँ प्राविधिक महाशाखाको चलान नम्बर 3641 को मिति 2082 3/19 गतेको पत्र तथा चिकित्सा शिक्षा आयोगको चलान नम्बर 3 को मिति 2082 4/2 गतेको चाहिँ पत्र अनुसार चाहिँ नेपाल सरकारको आर्थिक वर्षको चाहिँ 82-83 को बजेटमा चाहिँ तथा बजेट तथा कार्यक्रममा चाहिँ व्यवस्था भए बमोजिम चाहिँ दलित, मुस्लिम र विपन्न र सीमान्तकृत समुदायका छात्राहरूलाई चाहिँ डिप्लोमा प्रमाणपत्र तहको लागि चाहिँ 324 जनाको छ र प्री डिप्लोमा लागि 36 जना गरी 360 जनाको कोटाहरूमा चाहिँ देखाए बमोजिमको प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रम अन्तर्गत निःशुल्क प्राविधिक शिक्षा अध्ययन गर्नका लागि योग्य नेपाली नागरिकहरूबाट भर्ना प्रक्रियाका लागि अनलाइन आवेदन फारम भरी सब्मिट गर्नुहुन सम्बन्धित सबैका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ सूचनामा लेखेको छ। अब हामी सीमान्तकृत समुदायको हकमा चाहिँ नेपाल सरकारबाट सूचीकृत सुविधा वञ्चित 22वटा आदिवासी जनजाति समूहहरू रहेका छन्। त्यसमा चाहिँ के के पर्दछ भने बनकरिया, बराम, भोटे, चेपाङ, दनुवार, धानुक, हायु, झागड, किसान, कुसुन्डा, लेप्चा, माझी, मेचे, कुसबाडिया, राजी, राउटे, सतार, सिन्सा, सिरियार, सुरेल, थामी र थुनुम र हलिया र कमैया समेतलाई चाहिँ मात्रामा बुझाउँदछ। यो चाहिँ तपाईँहरूले म डिस्क्रिप्सनमा पनि राखिदिनेछु यो कुन कुन जाति चाहिँ यो सीमान्तकृत समुदायमा पर्दछ र यो चाहिँ तपाईँहरूले डिस्क्रिप्सनबाट हेर्न सक्नुहुनेछ। र अब कस्तो छ भन्दाखेरि लक्षित वर्ग अन्तर्गत पर्ने चाहिँ दलित, मुस्लिम र विपन्न सीमान्तकृत समुदायका छात्राहरूलाई 360 जनाको कोटामा चाहिँ यो छात्रवृत्ति चाहिँ खुलेको छ हैन। अब त्यसमा चाहिँ शैक्षिक कार्यक्रम त कोटा सङ्ख्या र अध्ययन हुने शिक्षण संस्थाको कुरा गरौँ। जस्तै यसमा चाहिँ के के कार्यक्रमका लागि खुलेको छ भने डिप्लोमा र प्रमाणपत्र र प्री डिप्लोमा तहका लागि छुट्टा छुट्टै कार्यक्रम र कोटाहरूको विवरण भनेको छ। जस्तै अब प्रमाणपत्र त सामान्य चिकित्सक अध्ययन गर्नका लागि दलित कोटामा चाहिँ 47 जना, मुस्लिममा 19, विपन्नमा 11 र सीमान्तकृतमा 15 गरेर 152 जनाको कोटा चाहिँ प्रमाणपत्र तह सामान्य चिकित्सा अध्ययन गर्नको लागि रहेको छ भने प्रमाणपत्र तह मेडिकल ल्याब टेक्नोलोजीको लागि चाहिँ दलितको लागि 7, मुस्लिमको लागि 3, विपन्नको लागि 10 र सीमान्तकृत 2 गरेर 22 जनाको कोटा रहेको छ। डिप्लोमा इन होटल म्यानेजमेन्ट अध्ययन गर्नको लागि दलितका लागि 9, मुस्लिमका लागि 4, विपन्नका लागि 14 र सीमान्तकृत 3 गरेर 30 जनाको कोटा रहेको छ। Diploma in agriculture plant science अध्ययन गर्नको लागि दलितका लागि 9, मुस्लिमका लागि 4, विपन्नका लागि 14, यसै गरी सीमान्तकृत 3 गरेर 30 को कोटा रहेको छ। Diploma in agriculture animal science पढ्नको लागि दलितको लागि 9, मुस्लिमको लागि 4, विपन्न 14 र सीमान्तकृत 3 गरेर 30 जनाको कोटा रहेको छ। डिप्लोमा इन सिभिल इन्जिनियरिङ अध्ययन गर्नको लागि दलितको लागि 9, मुस्लिमको लागि 4, विपन्नको लागि 14, सीमान्तकृतको लागि 3 र गरी जम्मा 30 जनाको कोटा रहेको छ। डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ पढ्नको लागि दलितको लागि 9, मुस्लिमको लागि 4, विपन्नको लागि 14 र सीमान्तको लागि 3 गरेर 30 जनाको कोटा। यसै गरी pre diploma in automobile engineering अध्ययन गर्नको लागि दलितको लागि 6, मुस्लिमको 2, विपन्नको लागि 8 र सीमान्तकृत 2 गरेर 18। प्री डिप्लोमा इन एग्रिकल्चर पढ्नको लागि चाहिँ दलितको 6, यसै गरी मुस्लिमको 2, विपन्नको 8 र सीमान्तकृतको 2 गरेर जम्मा 18 जनाको कोटा रहेको छ भने जम्मा चाहिँ 360 जनाको चाहिँ कोटा रहेको छ। अब यो कहाँ हुन्छ त अध्ययन, त्यो कुरा गरौँ। प्रमाणपत्र तह सामान्य चिकित्सा र मेडिकल ल्याब टेक्नोलोजी कार्यक्रमका लागि अध्ययनका लागि तोकिएको चाहिँ शिक्षण संस्थाहरूको कुरा गर्नुपर्दा श्री रत्न कुमारी बान्तवा बहुप्राविधिक शिक्षालय इलाममा हुन्छ। यो चाहिँ प्रमाणपत्र तथा सामान्य चिकित्सा त्यहाँ अध्ययन हुन्छ। यसै गरी निर्मल लामा बहुप्राविधिक शिक्षालय महोत्तरीमा चाहिँ प्रमाणपत्र तह मेडिकल ल्याब टेक्नोलोजीको लागि त्यहाँ हुन्छ। यसै गरी दिवाकर स्मृति बहुप्राविधिक शिक्षालय माडी चितवनमा प्रमाणपत्र सामान्य चिकित्सा। यसै गरी शहीद कृष्णसेन इच्छुक बहु प्राविधिक शिक्षालय दाङमा चाहिँ प्रमाणपत्र तह सामान्य चिकित्सा त्यहाँ अध्ययन हुन्छ। यसै गरी श्री कर्णाली प्राविधिक शिक्षालय जुम्लामा चाहिँ प्रमाणपत्र सामान्य चिकित्सा, यसै गरी सेती प्राविधिक शिक्षालय दिपाली डोटीमा चाहिँ प्रमाणपत्र तह सामान्य चिकित्सा चाहिँ त्यहाँ अध्ययन हुन्छ। तोकिएको शिक्षण संस्था बाहेक तल उल्लेखित कार्यक्रमको हकमा चाहिँ परिषदको प्राविधिक महाशाखाले चाहिँ शिक्षालय तोकी आवेदकहरूलाई चाहिँ भर्नाका लागि सिफारिस गर्नेछ भनेको छ। जस्तै डिप्लोमा इन होटल म्यानेजमेन्ट पढ्नको लागि यिनीहरू, जस्तै diploma in agriculture, diploma in agriculture यो plant science, animal science, diploma in civil engineering, diploma in automobile engineering, pre diploma in automobile engineering, यसै गरी pre diploma in livestock engineering, यो 186 जनाको चाहिँ कोटाहरूमा चाहिँ यो शिक्षालय तोकिएको छैन। यो चाहिँ पछि परिषदले प्राविधिक महाशाखाले चाहिँ शिक्षालय तोकी चाहिँ सिफारिस गर्नेछ भनेको छ। अब हामीलाई चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता के चाहिन्छ त भन्दाखेरि अक्षराङ्क पद्धति लागू हुनु पूर्व चाहिँ डिप्लोमा तह र प्रमाणपत्र तहको सम्पूर्ण कार्यक्रमहरूमा चाहिँ के चाहिन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित, अङ्ग्रेजी र विज्ञान विषयले एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण गरेको र परिषदबाट सञ्चालन हुने कार्यक्रमहरूसँग सम्बन्धित प्राविधिक एसएलसी अथवा प्री डिप्लोमा तहको कुल पूर्णाङ्कको 68.33% चाहिँ अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हो भनेर चाहिँ भनेको छ। यो भयो डिप्लोमा तथा प्रमाणपत्रको सम्पूर्ण कार्यक्रम। अक्षराङ्क पद्धति लागू भइसके पछाडि चाहिँ डिप्लोमा तह तथा प्रमाणपत्र तहको सामान्य चिकित्सक र मेडिकल ल्याब टेक्नोलोजी कार्यक्रमका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ प्रवेशिका वा एससी परीक्षा उत्तीर्ण परीक्षामा अनिवार्य अङ्ग्रेजी, गणित र विज्ञान विषयले न्यूनतम स्तरीय 4मा 2 जिपिए ल्याउनु पर्यो हैन, अथवा परिषदको सम्बन्धित प्राविधिक एसएलसी प्री डिप्लोमाको तहको कुल पूर्णाङ्कको 68.33% चाहिँ अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हुनु पर्यो हैन। डिप्लोमा तह अथवा प्रमाणपत्र तह स्वास्थ्य बाहेकका कार्यक्रमका लागि चाहिँ 1.6 जिपिए र प्री डिप्लोमा अथवा प्राविधिक एसएलसीमा चाहिँ 68.33 अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ हैन। र प्री डिप्लोमा र तह र 18 महिने कार्यक्रमका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता भनेको चाहिँ अक्षराङ्क पद्धति लागू हुनु पर्यो चाहिँ मान्यता प्राप्त शिक्षण संस्था एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण गरेको र अक्षराङ्क पद्धति लागू भए पश्चातको एसईको सम्पूर्ण विषयको परीक्षामा समावेश भई नतिजामा नन ग्रेडेड लागेका विद्यार्थीहरू समेत यो तहमा चाहिँ कार्यक्रममा चाहिँ सहभागी हुन सक्नेछन् भनेको छ। यो प्री डिप्लोमा तह चाहिँ नन ग्रेडेडले पनि तपाईँ चाहिँ सहभागी हुन सक्नुहुने भयो। यो भयो। यसै गरी अब अनलाइन आवेदन फारम चाहिँ हामीले कसरी भर्न सक्छौँ त भन्दाखेरि अनलाइन आवेदन फारम चाहिँ पनिकाको वेबसाइट www.ctvetexam.org.np उपलब्ध रहेको फारम भरी संलग्न कागजातहरू चाहिँ सबमिट गर्नुपर्नेछ। हामीले चाहिँ यसमा पनि अनलाइन फारम भरेरै हामीले चाहिँ गर्न सक्छौँ, अनलाइन आवेदन दिन सक्छौँ। र अनलाइन फारम चाहिँ कहिलेदेखि खुल्छ भन्दाखेरि 2082 साउन 11 गते आइतबारदेखि खुल्नेछ। यसमा चाहिँ हैन हामीले चाहिँ 29 गते 11:59 बजेसम्म चाहिँ भर्न सक्छौँ। र आवेदन शुल्क चाहिँ यसमा निःशुल्क रहेको छ, आवेदन शुल्क लाग्दैन। र अब अन्य कुराहरू गरौँ। अब हामीलाई के के कागजपत्र चाहिन्छ त, हामीले कसरी बनाउन सक्छौँ हैन, त्यो कुरा गरौँ। आवेदन हामीले पहिला चाहिँ फर्म भर्नुभन्दा पहिला चाहिँ कागजपत्र रेडी गरेर त्यसपछि मात्र हामीले फर्म भर्न सुरु गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र हामीलाई सजिलो हुन्छ, नत्र अप्ठ्यारो पर्न सक्छ। र अनलाइन फारमका साथ हामीले चाहिँ पेस गर्नुपर्ने प्रमाणपत्रहरू आवेदक स्वयंले पेस गर्नुपर्ने छ। र अनलाइन आवेदन फारम समावेश गर्नुपर्ने कागजातहरू के के छन् भन्दाखेरि नागरिकताको प्रमाणपत्र हैन, नागरिकता छ भने नागरिकता प्रमाणपत्र, नेपाली नागरिक हो भन्ने प्रमाणित हुने नाबालिका वा जन्मदाताको प्रमाणपत्रको प्रतिलिपि भनेको छ। तपाईँले यदि नागरिकता बनाउनु भएको छैन भने तपाईँले चाहिँ के चाहियो, जन्मदाताको प्रमाणपत्र चाहियो। र दलितको हकमा चाहिँ कस्तो छ भने दलित प्रमाणित गर्नुपर्यो। राष्ट्रिय दलित आयोगबाट सम्बन्धित जिल्ला प्रशासन कार्यालय वा पालिका कार्यालयबाट प्रमाणित गरिएको प्रमाणपत्र वा दलित परिचय पत्रको प्रमाणपत्रको प्रतिलिपि भनेको छ। यो दलितको हकमा चाहिँ तपाईँले वडाबाट सिफारिस लिएर गएर जिल्ला प्रशासनबाट पनि प्रमाणित गर्न सक्नुभयो, पालिकाबाट पनि प्रमाणित गर्न सक्नुभयो। त्यसको चाहिँ तपाईँलाई चाहिने भयो कागज। दलितको कोटामा यदि तपाईँ भर्दै हुनुहुन्छ भने कागज चाहिँ चाहिन्छ। मुस्लिमको हकमा के छ भन्दाखेरि मुस्लिमको हकमा चाहिँ सम्बन्धित पालिका वा जिल्ला प्रशासन कार्यालयले प्रमाणित गरिदिएको प्रमाणपत्रको प्रतिलिपिको प्रमाणित प्रतिलिपि भनेको यो पनि तपाईँले वडा कार्यालयमा गएर सिफारिस लिएर गएर पालिकाबाट पनि प्रमाणित गर्न सक्नुभयो, यदि जिल्ला प्रशासनबाट पनि प्रमाणित गर्न सक्नुभयो। पालिकाबाट प्रमाणित गरेको पनि भयो अथवा जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गरेको कागज चाहिँ चाहिने भयो।
यसरी विपन्नको हकमा चाहिँ स्थानीय तहले विपन्न परिवारको छात्र छात्रा भनी सिफारिस गरेको पत्रको प्रमाणित प्रतिलिपि भनेको यो चाहिँ तपाईँले एउटा कार्यालयबाट चाहिँ विपन्न हो भनेर चाहिँ प्रमाणित गरेको कागजपत्र चाहिँ चाहिने भयो। अब सीमान्तकृतको हकमा अघि मैले भनिहालेँ 22वटा आदिवासी जनजातिहरू रहेका छन्, त्यो पर्ने चाहिँ समेतको सम्बन्धित पालिकाको प्रमाणपत्र प्रतिलिपि। तपाईँले चाहिँ यदि ती 22वटा जाति अन्तर्गत चाहिँ तपाईँ पर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ पालिकाले चाहिँ प्रमाणित गरिदिनु पर्यो, अनि तपाईँले चाहिँ त्यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो नेपाल सरकारले सूचीकृत गरेको सुविधा वञ्चित 22वटा चाहिँ आदिवासी जनजातिहरूको समूहमा चाहिँ ओनकरिया, बराम, भोटे, चेपाङ, दनुवार, धानुक, हायु, झागड, किसान, कुसुन्डा, लेप्चा, माझी, मेचे, कुसवाडिया, राजी, राउटे, सतार, सिन्सा, लोहमी, सिरिया, सुरेल, थामी र थुनुम चाहिँ थुनुम र हलिया र कमैया समेत सम्बन्धित पालिकाको प्रमाणपत्र प्रतिलिपि भनेको छ। यो मैले यो जात जातिको नाम चाहिँ अब उच्चारणमा गलत हुनसक्छ, म यो यसको चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु। यो सम्पूर्ण जात जाति कुन चाहिँ यो नेपाल सरकारबाट सूचीकृतको सुविधा वञ्चित 22वटा आदिवासी जनजाति अन्तर्गत पर्दछ, यो चाहिँ तपाईँले डिस्क्रिप्सनबाट हेर्न सक्नुहुनेछ। र यो चाहिँ कस्तो चाहियो भने सिमान्तकृत समुदाय भनेर मात्र भएन, यो जातिमा परेर तपाईँले चाहिँ वडा कार्यालयबाट सिफारिस लिएर गएर पालिकामा चाहिँ प्रमाणित गरिसकेपछि मात्रै तपाईँको यो कागजपत्र चाहिँ हुन्छ। त्यसपछि तपाईँले चाहिँ के गर्नु पर्यो, सुरुमा तपाईँ कहाँ हुनुहुन्छ, स्थायी कहाँको स्थायी बासिन्दा हुन्छ त्यहाँको वडामा गएर तपाईँले त्यसपछि त्यो वडा कार्यालयबाट प्रमाणित गरेर पालिकाबाट चाहिँ प्रमाणित गराउनुपर्छ। र यो सिमान्तकृत समुदायको हकमा चाहिँ त्यो रहेको छ, 22वटा जाति अन्तर्गत पर्दछन् हैन। यसै गरी अर्को भनेको तपाईँलाई एससी वा प्राविधिक एसएलसी प्री डिप्लोमा उत्तीर्ण गरेको मार्कसिट, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि र 29 महिने प्राविधिक एसएलसीको हकमा टेस्ट परीक्षाको लप्तान्त पत्र भनेको छ हैन। माइग्रेसन र समकक्षताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि नेपाल सरकारको एसई बोर्ड बाहेक अन्य बोर्डबाट उत्तीर्ण गरेको हकमा आवश्यक पर्ने स्पष्ट मुखाकृति देखिने हालसालै खिचिएको पासपोर्ट साइजको फोटो चाहियो हैन। बसाइसराईको हकमा चाहिँ सूचना प्रकाशित भएको मितिभन्दा 6 महिना अगाडि नै बसाइसराई गरिएको स्थानीय निकायको पत्र अनिवार्य रूपमा चाहिँ पेश गर्नुपर्नेछ भनेर चाहिँ भनिएको छ। आवश्यक कागजातहरू चाहिँ यिनीहरू भनिएको छ हैन। अब छनौट प्रक्रिया कस्तो हुन्छ त भन्दाखेरि अब छनौट प्रक्रियाको कुरा गरौँ। यो चाहिँ जिपिएको आधारमा हुन्छ। तपाईँको एसई परीक्षामा प्राप्त औसत ग्रेड पोइन्ट जिपिएको आधारमा हुन आउने अङ्क र सरकारी वा सामुदायिक विद्यालयबाट एसई वा एसएलसी उत्तीर्णलाई थप अङ्क भारबाट 1 र संस्थागत विद्यालयबाट उत्तीर्ण गरेको थप अङ्क भार चाहिँ बापत 0.85 बमोजिम अङ्क जोडी उच्च अङ्क प्राप्त गर्ने आवेदकहरूको योग्यता क्रम सूची निर्धारण गरिनेछ र अक्षराङ्क पद्धति लागू हुनु पूर्वको अगाडिको एसएलसीको परीक्षाको प्राप्ताङ्कलाई औसत ग्रेड पोइन्टमा चाहिँ रूपान्तरण गरी आवेदकहरूको योग्यता क्रम सूची निर्धारण गरिनेछ भनेको छ हैन। अब यसको छनौट प्रक्रिया पनि त्यही जिपिएको आधारमा हुने भयो। यसमा तपाईँले चाहिँ अब एसएलसी सामुदायिक विद्यालयबाट, सरकारी विद्यालयबाट गर्नुभएको पनि, संस्थागत विद्यालयबाट गर्नुभएको पनि फर्म भर्न पाउनुहुने भयो। तर के छ भने सरकारी विद्यालयबाट गरेकोलाई चाहिँ एक चाहिँ अङ्क त्योबाट एक अङ्क प्राप्त गर्नुहुने भयो र यदि संस्थागतबाट गर्नुभएको छ भने चाहिँ 0.85 चाहिँ तपाईँले अङ्कभार चाहिँ प्राप्त गर्नुहुनेछ। त्यसैको आधारमा चाहिँ यो जसको बढी अङ्क हुन्छ उसैले चाहिँ यो छात्रवृत्ति प्राप्त गर्दै जानेछ। यो भयो। अक्षराङ्क पद्धति लागू हुनुभन्दा पहिले यदि तपाईँ प्रतिशत हुनुहुन्थ्यो भने प्रतिशतमा यदि अक्षराङ्क पद्धति हुनुभन्दा पहिले चाहिँ एसएलसी दिनुभएको थियो भने त्यसलाई पनि अक्षराङ्क पद्धतिमा चाहिँ त्यसलाई रूपान्तरण गरेर त्यो अनुसार चाहिँ छनौट प्रक्रियामा सहभागी हुनुहुने हुन्छ। अब एसएलसीको नतिजा पनि बराबर भएमा चाहिँ के हुन्छ त भन्दाखेरि एसएलसीको परीक्षाको क्रममा अनिवार्य गणित, विज्ञान, अङ्ग्रेजीको फाइनल ग्रेडको आधारमा चाहिँ योग्यताको सूची निर्धारण गरिनेछ। अब एसएलसीको नतिजा बराबर हुनसक्छ, त्यसो गर्दा त्यस्तो अवस्थामा चाहिँ कस्तो गरिन्छ भन्दाखेरि तपाईँको गणित, विज्ञान र अङ्ग्रेजीको फाइनल ग्रेड हेरेर त्यो अनुसार चाहिँ निर्धारण गरिन्छ। यसो गर्दा पनि बराबर भएमा चाहिँ दुर्गम क्षेत्रबाट एसएलसी दिएको उत्तीर्ण भएको उम्मेदवारलाई चाहिँ प्राथमिकता दिनेछ। त्यसो गर्दा पनि बराबरै भयो भने चाहिँ दुर्गम क्षेत्रबाट चाहिँ एसएलसी दिएकोलाई चाहिँ प्राथमिकता दिनेछ। यो गर्दा पनि बराबर भएमा जन्ममितिको आधारमा नि बढी उमेरकोलाई चाहिँ प्राथमिकता दिनेछ भनेको छ। र अनलाइन आवेदन फारम भर्दा चाहिँ एसईमा अक्षराङ्क पद्धति लागू भएपछिको हकमा अक्षराङ्क पद्धति लागू भएपछि हकमा गणित, विज्ञान र अङ्ग्रेजी ग्रेड पोइन्ट इन्ट्री गर्नुपर्ने हुन्छ। साथै अक्षराङ्क पद्धति लागू हुनु पूर्वको हकमा एसएलसीको सबै विषयको चाहिँ प्राप्ताङ्क तपाईँले इन्ट्री गर्नुहुन्छ। त्यो प्राप्ताङ्क इन्ट्री गर्ने ठाउँ हुन्छ, त्यहाँ चाहिँ यो चाहिँ तपाईँले सम्झिनुपर्ने हुन्छ। र अर्को भनेको अक्षराङ्क पद्धतिको अब जिपिए गणना गर्दा चाहिँ सूत्र प्रयोग गरेर गर्ने भन्ने कुरा भइहाल्यो। प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रममा परीक्षा प्रशिक्षार्थी भर्नाका लागि चाहिँ योग्यताक्रमको सूची सहितको नतिजा प्रकाशन गर्ने कार्य परीक्षा नियन्त्रण कार्यालयले चाहिँ गर्नेछ भनेको छ। उल्लेखित विधिबाट नतिजा तयार गरी उच्च अङ्कको आधारमा नतिजा प्रकाशन गरिनेछ र सोको संक्षिप्त सूचना गोरखापत्र राष्ट्रिय दैनिककोबाट प्रकाशित गरी ctvt.www.ctvtexam.org.np मा चाहिँ विस्तृत रूपमा चाहिँ राखिनेछ। र प्रमाणपत्र तहको सामान्य चिकित्सा र मेडिकल ल्याब टेक्नोलोजी कार्यक्रम बाहेकको कार्यक्रमको हकमा परिषदको प्राविधिक महाशाखाले शिक्षालय तोकी आवेदक भर्नाका लागि चाहिँ सिफारिस गर्नेछ भनेको छ। र अब कोटा रिक्त भएमा के हुन्छ त भन्दाखेरि लक्षित वर्ग वा समुदायको अन्तर्गत कुनै पनि कार्यक्रमको निर्धारित कोटा चाहिँ खाली रहन गएमा चाहिँ अन्य वर्ग वा समूहबाट अनलाइन आवेदन भर्ना भरी छनौट भएका मध्येबाट चाहिँ उच्च अङ्क प्राप्त गर्ने आवेदकहरूलाई चाहिँ छनौट गरिनेछ भनेको छ। अब रजिस्ट्रेसन सम्बन्धमा चाहिँ अब रजिस्ट्रेसन समयावधि 2082 मङ्सिर 25 गतेसम्म रहेकोले शिक्षा सहायक रजिस्ट्रेसन फारम भरी यतिमा इन्ट्री गरी 2082 मङ्सिर 26 गतेभित्रमा परिषदको खातामा अनलाइनबाट वा सम्बन्धित प्रदेश कार्यालयको खातामा जम्मा गरी रजिस्ट्रेसन फाइल 29 गतेभित्र चाहिँ मङ्सिर 29 गतेभित्र चाहिँ अनिवार्य रूपमा बुझाउनु पर्नेछ भनेको छ। र अब हामी लगभग यस भिडियोको अन्तिम अन्तिममा आइपुगेका छौँ। अब हामीले अन्तिममा कुरा गरौँ परीक्षार्थीले प्राप्त गर्ने सुविधा। तपाईँले यदि यो छात्रवृत्ति कार्यक्रममा चाहिँ छनौट हुनुभयो भने चाहिँ तपाईँले के के सुविधा प्राप्त गर्नुहुन्छ त भन्दाखेरि भर्ना छनौट प्रक्रियाबाट मुख्य आवेदकको रूपमा सिफारिस भएर तोकिएको शिक्षण संस्थामा भर्ना भई परिषदले रजिस्ट्रेसन कायम भएका विद्यार्थीहरूलाई निर्वाह भत्ता पाउनुहुन्छ। यसमा चाहिँ निर्वाह भत्ता बापत प्रति महिना तपाईँले 3500 पाउनुहुन्छ र यातायात खर्च बापत 1500 पाउनुहुन्छ। त्यसै गरी पोसाक खर्च बापत 2500 तथा प्रशिक्षण अवधिभरमाका लागि चाहिँ निःशुल्क छात्रावासको व्यवस्था गरिनेछ। तपाईँले यसमा चाहिँ नाम निकाल्नुभयो भने तपाईँलाई चाहिँ एकदम राम्रो सुविधा रहेको छ। यो अवसर चाहिँ तपाईँले गुमाउनु हुँदैन। तपाईँ यदि यो तोकिएको कार्यक्रमहरू अध्ययन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यसमा चाहिँ फर्म भर्न छुटाउनु हुँदैन। यसमा चाहिँ राम्रो सुविधा छ। जस्तै तपाईँले स्कलरसिपमा नाम निकाल्नुभयो भने यो सुविधाहरू छैन, जस्तै निर्वाह भत्ता, यातायात खर्च, पोसाक हैन, प्रशिक्षण अवधिभर निःशुल्क छात्रावासको व्यवस्था छैन। त्यसमा चाहिँ तपाईँले विद्यालयमा तिर्ने पैसा मात्र तपाईँलाई चाहिँ त्यहाँ छुट हुने हो। र यसमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले निर्वाह भत्ता पनि पाउनुहुन्छ, यातायात खर्च पनि पाउनुहुन्छ, पोसाक भत्ता पनि पाउनुहुन्छ र प्रशिक्षण अवधिभर तपाईँलाई चाहिँ निःशुल्क छात्रावासको व्यवस्था पनि रहेको छ यसमा चाहिँ। र अर्को कुरा के छ भन्दाखेरि परिषद अन्तर्गत नियमित तथा अन्य कार्यक्रमहरूमा रजिस्ट्रेसन प्रक्रिया भई अध्ययनका विद्यार्थीले यस बमोजिमको छात्रवृत्ति आवेदन फारम भर्न पाउने छैन। जस्तै र यस्ता विद्यार्थीको आवेदन फारम भरेमा पाइएमा स्वतः चाहिँ रद्द हुनेछ भनेको छ। भन्दाखेरि कस्तो छ भन्दा परिषद अन्तर्गत नियमित तथा अन्य कार्यक्रममा रजिस्ट्रेसन प्रक्रिया भई अध्ययनका लागि विद्यार्थीहरूले यस बमोजिमको छात्रवृत्तिमा आवेदन फारम भर्न पाउने छैन भनेको छ। र भर्ना भएका विद्यार्थीको कक्षा सञ्चालन चाहिँ 2082 भदौ तेस्रो हप्तादेखि सुरु हुनेछ भनेको छ। यो चाहिँ प्रशिक्षार्थीले के के सुविधा पाउँछ भन्ने कुरा भयो। र आजको लागि र यो भिडियोको लागि यति नै, र अन्य अब अर्को भिडियोमा फेरि आउनेछु। हस्त, धन्यवाद, नमस्कार।